नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीले 27 गते विश्वासको मत लिने निर्णय गर्नुभएको छ। आज बसेको मन्त्री परिषदको बैठकले महत्त्वपूर्ण निर्णय गरेको छ। प्रधानमन्त्रीले आज बिहान पनि दिउँसो पनि राष्ट्रपतिलाई भेट्नुभयो, बेलुका पनि राष्ट्रपतिलाई भेट्नुभयो। मन्त्री परिषदको बैठक भर्खरै सकेको छ। मन्त्री परिषदको बैठकले के के निर्णय गरे त आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। प्रधानमन्त्रीले किन विश्वासको मत लिँदै हुनुहुन्छ? संसदको अधिवेशन प्रधानमन्त्रीले बोलाउनु भएको छ विश्वासको मत लिनको लागि। 27 गते, वैशाख 27 गते प्रधानमन्त्रीले संसदको अधिवेशन बोलाएर विश्वासको मत लिने निर्णय गर्नुभएको छ। यो निर्णयको पछाडिका पाटाहरूको बारेमा आज हामी गहिरामा गएर समीक्षा गर्दैछौँ। प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सक्नुहोला? केपी शर्मा ओलीले संसदमा गोल गर्नुहोला? आजको कार्यक्रममा हामी यसबारेमा विशेष खुलासा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ अब देशको राजनीति कता जाला, प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने मुलुकमा के होला, निर्वाचन कि नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले बहुमत पुर्याउन सक्ला त, त्यो सम्भावना छ त? जसपा कतातिर जाला, जसपाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ देला कि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि बहुमत पुर्याइदेला? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। अब संसदमा कसले बाजी मार्ला, प्रधानमन्त्री केपी शर्मा ओलीले कि शेरबहादुर देउवाले, अथवा भन्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओली विरोधी गठबन्धनले? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। आजको मन्त्रीपरिषदको बैठकमा के के भयो त? अब आन्तरिक उडान पनि बन्द हुने भएको छ, ठप्प पार्ने भएको छ, निषेधाज्ञालाई कडाइ गर्ने भएको छ। वैशाख महिनाभरि हाम्रो देशमा निषेधाज्ञा। मन्त्रीपरिषदको बैठकमा आज विशेष रूपमा छलफल भएको छ कसरी जाने भन्ने बारेमा। अब भारतबाट आउने सबै उडानहरू बन्द स्थगन गर्ने, दक्षिण अफ्रिकाबाट आउने उडान पनि बन्द, ब्राजिलबाट आउने उडान पनि बन्द। सरकारले अन्तर्राष्ट्रिय कनेक्सन पनि केही समयका लागि जहाँ सङ्क्रमण बढी छ ती देशका सबै अन्तर्राष्ट्रिय उडानहरू केही समयको लागि सरकारले बन्द गर्ने निर्णय गरेको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र आज दिनभरि लुम्बिनी प्रदेशमा के के भयो तपाईँहरू सबैलाई थाहा छ। लुम्बिनी प्रदेशमा आज संसद जसरी त्यहाँ चल्नु पर्थ्यो चलेन, स्थगन भयो, रोकियो। तर मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिनुभयो बिहानै 81। किन राजीनामा दिनुभयो त? के कारणले राजीनामा दिनुभयो? उहाँले राजीनामा दिइसकेपछि आफ्नो पक्षमा एमालेका बहुमत सांसदहरू जुटाएर उहाँले फेरि पनि मुख्यमन्त्रीमा दाबी गर्नुभयो र संसदीय दलले फेरि पनि उहाँलाई मुख्यमन्त्रीमा पुनर्नियुक्ति गर्नको लागि निर्णय गर्यो। तर उहाँले मुख्यमन्त्रीको लागि त बाजी मार्नुभयो, तर उहाँ फेरि पनि सङ्कटमा पर्नुभयो, अप्ठ्यारोमा पर्नुभयो र प्रदेश प्रमुखले पनि मुख्यमन्त्रीलाई अहिलेसम्म शपथ ग्रहण गराउनु भएको छैन। किन भन्दाखेरि त्यहाँ विपक्षी गठबन्धन सशक्त रूपमा देखेका छन् र एमालेबाट आजै 3 जना सांसदले राजीनामा दिइसकेको अवस्था छ। त्यहाँको अवस्थाको कुरा गर्दाखेरि मुख्यमन्त्री शङ्कर पोखरेल अल्पमतमा पर्नु भएको छ र विपक्षी गठबन्धनले माओवादीका नेतालाई मुख्यमन्त्री बनाउनको लागि यतिखेर जुन प्रस्ताव अगाडि सारेको छ र उनीहरू प्रदेश कार्यालयमा धरना दिइरहेका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। साँच्चीकै अब शङ्कर पोखरेलले कस्तो बाटो अपनाउनु होला, अब त्यहाँ के होला, उहाँ अल्पमतमा परिसकेपछिको अवस्थाको बारेमा पनि आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। किन एमालेका 3 जना सांसदले राजीनामा दिए त एक्कासी शङ्कर पोखरेलले किन अब बहुमत जुटाउनको लागि धेरै समस्याहरू भोग्दै हुनुहुन्छ, यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। मुख्यमन्त्रीको कुर्सी फेरि पनि सङ्कटमा। उहाँले 2 वर्षको लागि आफू सुरक्षित हुन्छु भनेर राजीनामा दिनुभएको थियो र अविश्वासको प्रस्ताव तुल्याउने उहाँको रणनीति फेरि पनि असफल भएको छ। उहाँले अब विश्वासको मत लिनुपर्ने भएको छ र विश्वासको मत लिँदाखेरि उहाँलाई धेरै गाह्रो छ, पार्टीभित्रैबाट उहाँलाई धोका हुने सम्भावना छ र एमालेका सांसदहरूले उहाँलाई मत नदिने सङ्केत गरिसकेका छन्। आजै 3 जना सांसदले उहाँलाई चाहिँ धोका दिइसकेका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। किन यस्तो हुन्छ लुम्बिनी प्रदेशमा बारम्बार, के कारणले 4 जनालाई मन्त्री बनाउनु भयो उहाँले, जसपाका नेताहरूलाई, उनीहरूलाई पार्टीले निष्कासन गर्यो, सांसद पद खारेज गर्यो, त्यसपछि मुख्यमन्त्री अल्पमतमा पर्नुभयो, उहाँले अल्पमतमा परिसकेपछि राजीनामा दिइसकेपछिको आज दिनभरिको अवस्थाको बारेमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। र आज हामी कोरोनाको सङ्क्रमण हत्तै बढेको छ, अहिलेसम्म धेरै सङ्क्रमण भएको दिन हो आज। 7000 सङ्क्रमण नाग्यो। किन यसरी सङ्क्रमण बढेको छ? सङ्क्रमण रोकथाम र नियन्त्रणको लागि अब सरकारले कस्तो कदम चाल्ला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र कोरोना रोकथाम र नियन्त्रणको लागि सरकारले अब निषेधाज्ञालाई निरन्तरता दिने, कडाइ गर्ने बताइरहँदाखेरि आगामी चुनौतीहरू के के हुन सक्छन्? अस्पतालको कुरा गर्दाखेरि, सिलिन्डरको कुरा गर्दाखेरि, ग्यासको कुरा गर्दाखेरि, आइसियुको कुरा गर्दाखेरि, भेन्टिलेटरको कुरा गर्दाखेरि जनता समस्यामै समस्यामा छन्। सरकारले समस्या समाधान गर्न सकेको छैन, स्वास्थ्य क्षेत्र अस्तव्यस्त छ। यो अवस्थामा साँच्चीकै सङ्क्रमणको दर बढिरहँदाखेरि, सङ्ख्या बढिरहँदाखेरि, मृतकको सङ्ख्या पनि बढिरहँदाखेरि अब कसरी अगाडि बढ्न सकिन्छ त? आगामी दिनमा सरकारको रणनीति कस्तो होला त? हाम्रा देशका जनताहरू यतिखेर समस्यामा छन्, पीडामा छन् र सङ्क्रमणले यतिखेर नेपाललाई गाँजेको छ र सङ्क्रमण दर फत्तै बढिरहँदाखेरि अब अस्पतालको अभाव छ, बेडको अभाव छ। सबैको ध्यान स्वास्थ्य क्षेत्रमा सुधारको एउटा अभियानमा जानुपर्छ। यतिखेर राष्ट्रिय सहमति आजको आवश्यकता हो, राष्ट्रिय सङ्कल्प चाहिन्छ, सबै दल मिल्नुपर्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। त्यसैले आजको कार्यक्रममा हामी आगामी रणनीतिको बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने निर्णय गरिसकेपछि अब नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, जसपा कसरी अगाडि बढ्छ भन्ने बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। र अहिले हामी सङ्क्रमणको दर किन बढिरहेको छ, अब सङ्क्रमण साँच्चीकै 81 बढिरहँदाखेरि अब सरकार कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा आजको कार्यक्रममा हामी केही समयपछि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्नेछौँ। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा तीनजना प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। शिवश्रेष्ठजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। रमेश आचार्यजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु र काठमाडौँ महानगरीय प्रहरी परिषदका प्रमुख अशोक सिंहजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you very much.
तिनैजनालाई कार्यक्रम स्वागत गरिसकेपछि कोरोनाको रोकथाम र नियन्त्रणमा सरकार कति सफल भयो, ठ्याक्कै भन्नुहोस् बुदागत रूपमा।
सरकार चाहिँ पूर्ण असफल छ।
कसरी असफल भयो, जस्टिफाई गर्नुहोस् तपाईँ।
यसकारण कि सरकारले चाहिँ आफ्नो प्रणाली, स्वास्थ्य प्रणालीले थेक्न नसक्ने र अस्पतालमा बिरामीलाई भर्ना गर्न नसक्ने, अस्पतालमा अक्सिजन दिन नसक्ने, शय्या दिन नसक्ने भनेर सरकारले आफ्नो हात उठाइसकेको अवस्थामा सरकारलाई कसरी सरकार सफल छ भन्न सक्ने?
सरकारले भनेको छ त हामी जस्तो सुकै कदम चाल्न पनि तयार छौँ जनताको सुरक्षाको लागि, सङ्क्रमण कम गर्नको लागि।
खै त सरकारले कहाँ सङ्क्रमणको सरकारले कुन चाहिँ कदम चालेको छ त अहिलेसम्म?
स्वास्थ्य मन्त्रीले भनिसक्नुभयो 1000 बेड बनाउँछु भनेर घोषणा गरिसक्नुभयो।
1000 बेड आज 6 महिना अगाडि बनाइसक्नुपर्ने थियो उहाँहरूले। अहिले बनाउँछौँ भने अहिले प्लान गर्ने टाइम हो कि अहिले चाहिँ जनतालाई चाहिँ राहत दिने समय हो? जनताहरू अक्सिजन नपाएर, बेड नपाएर छटपटिएर बसिरहेको छ। जनता चाहिँ भोक भोकै मरिरहेको छ। जनता अक्सिजन नपाएर दाङमा त्यस्तै छ, बाँकेमा त्यस्तै छ, काठमाडौँको हालत त्यस्तै छ। जनता यस्तो अवस्थामा गुज्रिरहेको छ। सरकारले चाहिँ आफ्नो हात उठाएर जनता मरे मर बाँचे बाँच भनेर भन्ने यो सरकार
तपाईँ त नेपाल मेडिकल एसोसिएसनको वरिष्ठ उपाध्यक्ष हो नि त, तपाईँले सरकारको आलोचना गर्न सुहाउँछ?
होइन। सरकारले जे गरेको छ त्यो कुरा हामीले सत्य जनताको सामु लानुपर्छ। हामी जनतासँग उत्तरदायी छौँ। नेपाल मेडिकल एसोसिएसन जनताप्रति पुरा उत्तरदायी संस्था हो। जनताको लागि 3 करोड जनताको लागि स्वास्थ्य सेवामा चाहिँ समर्पित संस्था हो। त्यसको लागि सरकार जोसुकै होस् हामीलाई मतलब छैन। सरकारले गरेको राम्रो नराम्रो कुराको चाहिँ हामीले घोर भर्त्सना पनि गर्छौँ, घोर हामीले त्यसलाई चाहिँ समर्थन पनि गर्छौँ।
डाक्टर रमेश, त्यसो भए सरकार पूर्णतः असफल भएको त कोरोना रोकथाम र नियन्त्रणको लागि?
अब यसलाई
डाक्टर शिवश्रेष्ठको भनाइसँग तपाईँको सहमति कि विमति, ठ्याक्कै भन्नुहोस्।
म सरको भनाइमा सहमति छु र प्लस मैले पाँचवटा कुरा चाहिँ भन्न चाहेँ। सरकारको कमजोरी चाहिँ विशेष गरी म वुहानबाट एक वर्ष अगाडि आउँदा पनि सायद तपाईँकै टेलिभिजनमा मैले भनेको थिएँ। पहिलो कुरा चाहिँ यो कोभिडसँग रिलेटेड स्ट्रेनहरू चाहिँ सातौँचोटिसम्म नभइकन, जसलाई अल्फा बिटा गामा हुँदै डेल्टा इन्फेक्सनसम्म नपुग्ने बेलासम्म संसारको स्पेनिस फ्लू, मर्स हेरौँ, सार्स हेरौँ या H1N1 हेरौँ, जति पनि प्रकारको कोरोना भाइरसको फ्यामिलीहरू वर्ल्ड वाइड आउटब्रेक भइसकेपछि त्यसको नियन्त्रण हुने पिरियड भनेको मिनिमम 7 इयर्स छ, 7 to 14 years छ।
त्यसकारण यो अहिले जुन सेकेन्ड भेरिएन्ट छ, यो भेरिएन्ट आउँछ भनेर एक वर्ष अगाडि मैले नै भनेको र आज तपाईँको टेलिभिजनमा भन्दैछु, हामी थर्ड फोर्थ हुँदै सेभेन्थ नआउने बेलासम्म, अर्को 2 to 5 years नआउने बेलासम्म यो भाइरस पूर्ण रूपमा नियन्त्रणमा आउँदैन। जहाँसम्म सरकारको कमजोरी या सरकारले
त्यसो पूर्ण रूपमा यो भाइरस नियन्त्रणमा आउँदैन, सङ्क्रमण रोकिँदैन।
म भन्छु हो, जहाँसम्म सरकारको कुरा छ, अहिले पनि थर्ड वेभलाई, फोर्थ वेभलाई या फिफ्थ वेभलाई ध्यान दिनको लागि सरकारलाई तपाईँको टेलिभिजन मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू या स्वास्थ्य मन्त्रीज्यू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने वुहान गाइडलाइन 5वटा बेसलाइनमा आधारित थियो। पहिलो त्यहाँको बेसलाइन भनेको आइसो कन्ट्र्याक्ट ट्रेस, ट्र्याक र PCR testing दायरालाई चाहिँ एग्रेसिभली बढाइएको थियो र सबै होल कन्ट्रीमा चाहिँ 4.5 लाखभन्दा बढी फ्रन्टलाइन वर्कर्सहरू, आर्मी, पुलिस र स्वास्थ्यकर्मीहरू चाहिँ ट्र्याक र ट्रेस गर्न र क्लोज कन्ट्याक्ट गरेर प्यासेन्ट कोभिड-19 को प्यासेन्ट खोज्नलाई मात्रै खटाइएको थियो प्रेसिडेन्ट सी जिनपिङको अन्डरमा। यो महत्त्वपूर्ण कुरा एउटा मैले सरसर्ती भने। दोस्रो चाहिँ आउटब्रेक हुँदै गर्दा 27मा न्यु इयर थियो, 22 गतेदेखि सी जिनपिङले के आह्वान गर्नुभयो भने अब आइसियु र भेन्टिलेटर जहाँ जहाँ आउटब्रेक भएको छ त्यहाँ एग्रेसिभली लानुपर्छ भनेर प्रिफेबको वुहानमा 10,000को बेड बनाइयो, त्यसै गरी हेलोन्चुङमा गराइयो, इचाङमा गराइयो र त्यहाँको आउटब्रेक भएको सिटीहरूमा 35,000 चाहिँ आइसियु र भेन्टिलेटर बेड चाहिँ विदिन 20 डेजमा तयार भयो, पहिलो र दोस्रो तला प्रिफेबको, र त्यो चाहिँ प्रिमियर ली खछ्या वुहानमै आउनुभयो। यो दोस्रो सिरियस कुरा। तेस्रो चाहिँ सरकारले त्यो कुरा अहिले तयारी, अब अहिलेको आउटब्रेक भनेको त थर्ड वेभ या फोर्थ वेभ आउँछ, यो हामीले तयारी गर्नुपर्ने देखिन्छ।
त्यसो सरकारले पूर्व तयारीमा चाहिँ होसियारीपूर्वक काम गर्न सकेन भन्ने तपाईँको भनाइ हो?
हो, प्री प्रिपेरेसन हो, प्री प्रिपेरेसनमा चाहिँ सरकार असफल भएको हो।
सरकार त्यसमा असफल भयो। त्यसो भए अशोक सिंहजी, अब तपाईँ त काठमाडौँको एकदम कमान्ड सम्हालेर बस्नु भएको छ, सुरक्षाकर्मीको अवस्था चाहिँ के छ भन्नुहोस्? तपाईँ त सडकमा हुनुहुन्छ आजको दिनमा, जनतालाई बताउनु समस्याहरू के के छन्?
होइन, अब जसरी डाक्टर साहबले आफ्नो कुराहरू व्यक्त गर्नुभएको छ, खास गरी सुरक्षाको सन्दर्भमा कुरा राख्नु पर्दाखेरि जसरी अब अहिले यो निषेधाज्ञा जारी गरेको अवस्था छ होइन, हामी राउन्ड the clock चाहिँ फिल्डमा खटेको अवस्था छ यसलाई चाहिँ कार्यान्वयन गर्ने सिलसिलामा। त्यो भएर कसरी हुन्छ आफू सुरक्षित रहेर हामीले सुरक्षा प्रदान कसरी गर्ने भन्ने सन्दर्भमा सम्पूर्ण जनशक्ति त्यसमा फोकस भएर हामीले सुरक्षा दिइरहेको अवस्था हो।
होइन, काठमाडौँका सुरक्षाको कुरा गर्दाखेरि एकदम कडाइ भएको छ, अब ठ्याक्कै भन्नुहोस् है।
होइन, यस्तो छ, अब हामीले जुन निषेधाज्ञा जारी गरेको जुन बुदागत निर्णयहरू भएको छन् त्यसमा टेकेर पूर्ण रूपमा हामीले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गरिरहेको छौँ।
तर आवाजात त भइरहेछ नि त, गाडीहरू त चलिरहेछ नि एसएसपी साहब, किन सडकमा, के कारणले?
होइन, त्यो त हेर्नुहोस् न, तपाईँले हेर्न सक्नुहोस् न, त्यसमा के निषेधाज्ञामा के के कुराहरू निर्णय भएको छ, त्यो निर्णय भएका कुराहरू हामीले इम्प्लिमेन्ट गरेको छ कि छैन त्यहीँबाट स्पष्ट देखिन्छ।
त्यसमा आज तपाईँले कतिवटा गाडी समात्नुभयो त?
आज तथ्याङ्क छ, आज यो 4 दिनको पिरियडमा हामीले लगभग 5000वटा प्लस गाडीहरू नियन्त्रणमा लिएका छौँ।
तपाईँसँग तथ्याङ्क छ?
त्यसै गरी 6000 प्लस हामीले चाहिँ के अरे विभिन्न होल्डिङ सेन्टरमा के अरे चाहिँ पास नभएका आफू बेसी के अरे चाहिँ आवागमन गर्ने खोज्ने व्यक्तिहरूलाई चाहिँ होल्डिङ सेन्टरमा होल्ड गरेर काउन्सिलिङ गरेर उहाँहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूको गन्तव्यमा पठाएको अवस्था छ।
निषेधाज्ञा चाहिँ एकदम कडा हुनुपर्छ भन्ने जनताको माग छ है, र लकडाउनमै रूपान्तरण हुनुपर्छ, लकडाउनकै बेला जस्तो निषेधाज्ञा हुनुपर्छ भनेर धेरैको सुझाव पनि छ, सल्लाह पनि छ एसएसपी साहब। तर काठमाडौँवासीहरू त सडकमा आइरहेका छन्, हिँडिरहेका छन्, मर्निङ वाक गरिरहेका छन्, गाडी गुडिरहेको छ, त्यतातिर तपाईँले किन ध्यान दिनुभएको छैन?
यस्तो छ, होइन, त्यो सन्दर्भमा म के भन्न चाहन्छु भने यो पार्टलाई हेर्ने हो भने हामीले चाहिँ विभिन्न सचेतनामूलक कार्यक्रमहरू के अरे हामीले व्यापक रूपमा बाहिर ल्यायौँ। खै तपाईँको मास्क भन्ने कार्यक्रम अन्तर्गत हामीले हेल्प डेस्क खडा गरेर 50 देखि 60वटा ठाउँमा हेल्प डेस्क खडा गरेर सुसूचित गराउनलाई, अवेर गराउनलाई, तपाईँहरू घरमा सुरक्षित बस्नुहोस्, तपाईँहरूले बाहिर निस्केको अवस्थामा यो सङ्क्रमण झन् बढ्न सक्छ भन्ने सन्दर्भमा हामीले व्यापक रूपमा हाम्रो के अरे फिल्डमा आएर चाहिँ के अरे जनचेतना जगाउने हिसाबले कार्यक्रम पनि ल्यायौँ। र अहिले जुन यो के अरे निषेधाज्ञा जारी भइसकेपछिको अवस्थामा त्यहाँ बुदागत जुन जुन निर्णयहरू भएको छ त्यो कार्यान्वयन गर्नको लागि सम्पूर्ण प्रहरी जनशक्तिले पूर्ण रूपमा आफ्नो चाहिँ 100% इफोर्ट दिएको छ त्यसलाई कार्यान्वयन गर्नको लागि। त्यो भएर हामी एकदम सजग छौँ, आफू कसरी सुरक्षित हुने र आफ्नो यो भनौँ न यो योजना जुन सुरक्षा योजनालाई कसरी कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा सम्पूर्ण प्रहरी जनशक्ति
के सुरक्षा योजनालाई कार्यान्वयन गर्नको लागि तपाईँको महत्त्वपूर्ण भूमिका छ होइन? एसपी साहबको पनि छ।
एक्ज्याक्टली। अनि म एउटा कुरा के राख्न चाहन्छु भने जसरी हामीले आग्रह गरिरहेको छौँ कि सम्पूर्ण आम नागरिकलाई कि तपाईँहरू घरमा सुरक्षित बस्नुहोस्, अनावश्यक मुभमेन्टहरू नगर्नुहोस्, यो गऱ्यो भने झन् सङ्क्रमण बढ्छ भन्ने पार्टमा जसरी हामीले अवेर गऱ्यौँ, बारम्बार विभिन्न मिडिया मार्फत यहाँहरू मार्फत पनि म जानकारी गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु कि तपाईँहरू घरमा सुरक्षित रहनुहोस्, तपाईँहरूको अनावश्यक गतिविधि मुभमेन्टले गर्दा यो सङ्क्रमण झन् बढ्छ, त्यो भएर तपाईँहरू सुरक्षित रहनुहोस्, अनावश्यक गतिविधि नगर्नुहोस् भनेर भन्दा भन्दै पनि उहाँ एउटा जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्नुपर्ने जुन पार्ट छ, उहाँहरू त्यसलाई के अरे भनौँ न त्यसको त्यो पार्टमा नसोचेर अनावश्यक रूपमा हिँडडुल गर्दै हुनुहुन्छ, अनावश्यक के अरे बाहिर सवारी साधनको चाहिँ जुन प्रयोग गरिराख्नु भएको छ। भनेपछि यो अवस्थामा एउटा सचेत नागरिकको भूमिका त उहाँहरूले निर्वाह गर्नु पर्यो नि। उहाँहरूकै कारण यो के भइरहेछ भने यो सङ्क्रमण बढिरहेको अवस्था छ।
जस्तो मैले अशोक सरको कुरामा तपाईँको शिव सरको चाहिँ सहमति कि विमति, सुरक्षाकर्मीहरू अब कति चनाखो हुने, के हेरी जाने?
सुरक्षाकर्मीहरू अहोरात्र लागिराख्नु भएको छ, त्यो हामीले देखिराखेकै कुरा हो। र सुरक्षाकर्मीहरूले आफ्नो कर्तव्य निर्वाह गर्दा गर्दै पनि उहाँहरू पनि सङ्क्रमण भएर धेरैजना अस्पतालमा आउनुभएको त्यो पनि हामीलाई थाहा छ। तर अहिले म ग्रान्डी हस्पिटलबाट यहाँसम्म आउँदाखेरि मैले मोर देन 100 गाडीहरू चाहिँ मैले बाटो क्रस गरेर आएँ र मोर देन 1000 मान्छेहरू बाटोमा मैले चाहिँ क्रस गरेको छु होला। यो चाहिँ अब सुरक्षाकर्मीहरूले, सुरक्षाको जिम्मा लिएका साथीहरूले यसलाई कसरी अगाडि बढाउनुहुन्छ, यसलाई कसरी उहाँहरूले कन्ट्रोल गर्नुहुन्छ, अझ कडा उहाँहरूले सजायको कुनै उ ल्याएर कडा त हुनुपर्छ, खुकुलो छ।
त्यसो शिवजीको भनाइमा अब कडा हुनु पर्यो, अहिले खुकुलो छ,
यो जुन अब हिजो अस्ति भने आइतबार छैन, शनिबार चाहिँ आइतबार अझ कडा हुन्छ भने, आइतबार अझ सोमबार कडा हुन्छ भने, तर सडकमा चाहिँ गाडी गुडेको त्यत्तिकै छ यहाँले भने जस्तो हो र मान्छेहरूको मुभमेन्ट पनि कम भयो जस्तो मलाई लाग्दैन होला।
निषेधाज्ञाको प्रत्याभूति नेपाली जनताले गर्न पाएनन्।
त्यस्तै आवश्यकता परेका कोही व्यक्तिहरू गाडीहरू हिँडेको होला, तर मेरो विचारमा फजुलमा हिँड्ने मान्छे र गाडी पनि प्रशस्त हुनुपर्छ।
त्यसमा तपाईँको बुदागत रूपमा शिव श्रेष्ठजी, किनभने तपाईँ धेरै अनुभवी डाक्टर हो, मलाई के बताउनुहोस् भन्दाखेरि कोरोना रोकथाम र नियन्त्रणको लागि जस्तो रमेशजीको एउटा तर्क आयो होइन, उहाँले चाहिँ अब नेपाल चाहिँ छ नि भयावह स्थितिमा जान सक्छ भने पहिला पनि भन्नुभएको थियो, नेपाल भयावह स्थितिमा गइ पनि सकेको छ भन्छु म त, किनभने न अस्पताल छ, न भेन्टिलेटर छ, न अक्सिजन छ।
सरले भनेको सेक्युरिटी सेफ्टी गाइडलाइनको मैले दुईवटा कुराहरू जोडेँ, त्यो सरको भनाइमा प्लस दुईवटा कुरा। यो सेफ्टी गाइडलाइन कस्तो हुन्छ भने अब अहिलेसम्मको रिसर्च जर्नल या आर्टिकलहरू पब्लिस जति भएको छ त्यो तिनवटा कुराहरू मेजर हुँदो रहेछ। पहिलो कुरा भनेको फ्रन्ट लाइनमा आउने चाहिँ क्लिनिकलमा हस्पिटलभित्र इनपेसेन्ट डक्टर स्वास्थ्यकर्मीले पिपी लगाए जस्तै रोडमा र ड्राइभर र रोडमा खटिने सुरक्षाकर्मीहरूलाई कम्प्लिटली पिपिईको व्यवस्था हुनुपर्छ। त्यो काठमाडौँमा मात्रै होइन कि 77 जिल्लामै जो नेपाल प्रहरी, सशस्त्र आर्मी जहाँ जहाँ हुनुहुन्छ उहाँहरू चाहिँ सडकमा हो जहाँ गरिरहेका छन् त्यो ठाउँमा N95 mask र पिपिई सुरक्षाकर्मीले अनिवार्य सरकारले सपोर्ट गर्नुपर्छ र सुरक्षाकर्मीले अनिवार्य पिपिई लगाउनुपर्छ।
जहाँ सडकमा बसेर सुरक्षाकर्मी काम गरिरहेछन् उनीहरूलाई सुरक्षित राख्नु पनि दायित्व हो।
अन्यथा सुरक्षाकर्मीलाई अबको 15 दिन या 1 महिनापछि फेरि सारा प्रहरीहरू चाहिँ सङ्क्रमित भएर आइसियु या भेन्टिलेटरमा जान सक्ने अवस्था आउन सक्छ। यो सबैभन्दा ठुलो च्यालेन्ज, यो एउटा कुरा। र दोस्रो कुरा यसको साथसाथै सेक्युरिटीले र नेपाल सरकारले मेन कुरा ध्यान दिने र सपोर्ट गर्ने सरकारले केमा हो भन्दा डिसइन्फेक्टेन्टमा हो। अहिले पनि 0.5% सोडियम हाइपोक्लोराइड चाहिँ कुन रोडमा या कहाँ छराइएको छ भन्दा कहीँ पनि छैन। हिजो सुरुको इनिसियल स्टेजमा थियो, तर आज त्यो स्टेजमा 0% छ। त्यसकारण डिसइन्फेक्टेन्टलाई पनि प्रभावकारी रूपमा लानको लागि नेपाल सरकार स्वास्थ्य मन्त्रालयले 77 जिल्लाकै प्रहरीलाई चाहिँ डिसइन्फेक्टेन्टको व्यवस्था गर्नुपर्छ र प्रत्येक दिन मिनिमम 24 घन्टामा एकचोटि चाहिँ रोडदेखि लिएर सारा सरकारी अफिसदेखि लिएर हस्पिटलमा डिसइन्फेक्टेन्ट अनिवार्य गर्नु।
शिवजी, त्यसो भए अहिलेको अवस्थामा छ नि कसरी जाने त क्या, तपाईँको रोडम्याप खै त?
हजुर, होइन हामीहरूले भने होइन हामीहरूको सुझाव हामीले सरकारसँग सँगसँगै हातमाले गरेर हामी जान्छौँ।
चिकित्सकहरूको पनि त एउटा सुझाव त होला नि सरकारलाई।
हामीहरूसँग प्रशस्त चिकित्सकहरू हुनुहुन्छ, 9000को सङ्ख्यामा हामीसँग चिकित्सक छौँ।
म स्यालुट गर्न चाहन्छु चिकित्सकहरूलाई, सलाम गर्न चाहन्छु, तपाईँले राम्रो काम गर्नुभएको छ।
हामीसँग हजुर हामीसँग 16वटा
तर हाम्रो देशमा समस्या त छ नि, चिकित्सकहरूले पनि राजनीति गर्नु भएन,
राजनीति गरेको छैन। कसरी राजनीति गरेका छौँ हामीले? हामीले त हाम्रो
पोलिटिकल पार्टीको इन्डेक्समा समीक्षा गर्नु भएन, देशको वर्तमान अवस्थाको बारेमा तपाईँ ताजा अपडेट गराउनुहोस् न त, हामी कहाँ छौँ, कसरी चुकिरहेछौँ?
होइन वर्तमान अवस्थाको कुरा गरिरहेका छौँ। होइन, हामी सरकार कसरी चुकेको छ भन्दाखेरि यस अब यो लास्ट इयर चाहिँ चैतको 9 गते लकडाउन सुरु भएदेखिको समयमा र आजसम्म आउँदाखेरि सरकारले जुन बिचमा गर्नुपर्ने कामहरू त्यो काममा धेरै सरकार चुकेको छ। सरकारले चाहिँ गरेको छैन,
सरकारले पूर्व तयारी गरेन कि गर्न चाहेन, तपाईँलाई के लाग्छ?
गर्न सकेन, गर्न चाहेन पनि होला, गर्न चाहेको भए सरकारले सक्थ्यो, गर्न सकेन।
गर्न सकेन, त्यसमा सरकारको कमी कमजोरी रह्यो।
अब कमी कमजोरी छ। जस्तो अब इन्डियाको बोर्डर, इन्डिया नेपाल बोर्डर एरियामा चाहिँ होल्डिङ स्टेसन बनाएर क्वारेन्टाइन बनाएर आवश्यक पऱ्यो भने ती बिरामीहरूलाई चाहिँ, ती व्यक्तिहरूलाई चाहिँ आइसोलेसनमा राख्नु पर्थ्यो। र अहिले जुन इन्डियाबाट लाखौँको सङ्ख्यामा नेपालीहरू नेपालभित्र राख्नुभएको छ, उहाँहरूलाई होल्डिङ सेन्टर कहाँ छ? उहाँहरू without any PCR, without any RDT उहाँहरू घुवाई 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 नेपालभित्र छिरिराख्नु भएको छ, गाउँमा छिर्नु भएको छ, कम्युनिटी ट्रान्सफर भइरहेको छ, कम्युनिटी इन्फेक्सन भइरहेको छ। यो कसरी कन्ट्रोल हुन्छ यो तरिकाले? सरकारले चाहिँ बुद्धिमत्तापूर्ण तरिकाले अलिक दूरगामी र दूरगामी प्रभावको कामहरू गर्न सकेन। यो एक वर्षको पिरियडमा सरकारले धेरै काम गर्न सक्थ्यो। हामी नेपाल मेडिकल एसोसिएसनले धेरै पटक सरकारलाई घचघचाएको हो। हामीले लिखित पनि मौखिक पनि हामीले सरकारलाई दिएको हो, सरकार यसो यसो जाउँ, यसो गरौँ। स्वास्थ्य मन्त्रालयमा कुरा गऱ्यो, सरकारबाट सङ्कटमा छ।
त्यसो अब नेपाल महासङ्कटमा गयो होइन,
अब मैले त भन्छु मेडिकल इमर्जेन्सी लागू गर्नुपर्छ अब देशमा। यो अवस्थामा यो जुन अहिले भनी डाक्टर साहबले भन्नुभयो गर्नुपर्छ।
स्वास्थ्य सङ्कटकाल घोषणा गर्नुपर्छ,
अब त्यो नगरिकन अब त्योभन्दा
स्वास्थ्य सङ्कटकाल अनिवार्य घोषणा गर्नुपर्छ। I
आजको
उपाय
100% agree with him.
आवश्यकता हो त्यो।
आजको आवश्यकता मात्रै होइन, यही अवस्था रह्यो भने थर्ड वेभ चाहिँ तपाईँको स्लो यस्तो कर्भ चाहिँ जाँदाखेरिमा एसेन्डिङ र डिसेन्डिङ कोलमबाट थोरै घट्छ, तर फोर्थ आउँदाखेरिमा फेरि हाई स्पिडमा जान्छ।
आवश्यकता हो। त्यो
त्यस कारण सरको भनाइमा मैले सपोर्ट गर्दै अर्को दुईवटा कुरा तपाईँलाई ऋषिजी मार्फत के जोडेँ भने, अहिले पनि हेल्थ इमर्जेन्सी लागू गरेर आजैको मितिदेखि सम्माननीय प्रधानमन्त्रीज्यूले 2000, 4000, 5000, 10,000 कति बेडको आइसियु या भेन्टिलेटर तयार गर्न सकिन्छ र काठमाडौँका जति पनि हस्पिटलहरू छन् सबै हस्पिटल कोभिड-19 वार्ड होइन, यसमा नन कोभिड र कोभिड सबै बिरामी आयो भनेपछि सबै बिरामीमा हस्पिटलमा आउने बिरामी जति भोलि सङ्क्रमित भएर आइसियु र भेन्टिलेटरमा जान सक्ने अवस्था आउँछ। आजै त हाम्रो देशमा स्वास्थ्य तपाईँको संरचना फेलियर भएको अवस्था छ।
स्वास्थ्य संरचना कमजोर छ हाम्रो देशमा,
बिरामी आइसियु पनि पाएको छैन, भेन्टिलेटर पनि छैन, आइसोलेसनमा जानलाई सामान्य अक्सिजन नपाएर बिरामी अहिले मर्ने न्युजहरू सुनिराख्नु भएको छ नि। भने यही अवस्था
त्यसमा पनि त पोलिटिकल सोचपोच चाहिन्छ। मलाई धेरैले भनेका छन्
हो, त्यसमा पनि पोलिटिकल सोर्स फोर्स भन्ने तपाईँको बेडै नपाएर अहिले मृत्युको खबरहरू आउन लागिसक्यो।
बिरामीहरू बिचलिए छन्, उपचार नपाएर सडकमा छन्।
त्यसकारण आजैको मितिदेखि सेपरेट काठमाडौँ, भक्तपुर र ललितपुरको टार्गेट एउटा एरिया छुट्याएर, कमन प्लेस छुट्याएर त्यहाँ 2-4 हजार, वुहानको जस्तो 35,000 सक्दैन होला, तर 4,000को बेड गराउन सकिन्छ। त्यो बेड बनाउन सकियो र सबै बिरामीलाई आइसोलेट गरेर त्यहाँ राख्न सकियो भने यो स्प्रेडलाई पक्कै पनि कम गर्न सकिन्छ। किनभने काठमाडौँको पपुलेसन भनेको अराउन्ड 40-50 लाख छ।
अशोकजी, अब सुरक्षाकर्मीको जिम्मेवारी बढी छ, तपाईँहरू सडकमा हुनुहुन्छ, रमेशजीले पनि भन्नुभयो सुरक्षाकर्मीलाई उच्च जोखिमबाट बचाउनको लागि तपाईँहरूसँग के छ फर्मुला?
होइन, अब जसरी अब कोभिड-19को जुन प्रोटोकलहरू को जारी जुन प्रोटोकलहरू जारी गरेको छ त्यो प्रोटोकलहरू हम सम्पूर्ण प्रोटोकलहरू हामीले फलो गरेर आफू सुरक्षित रहेर हामीले आफ्नो सुरक्षा सेवा प्रवाह गरेको अवस्था हो।
प्रोटोकल तपाईँहरूले मान्नु भएको छ पूर्ण रूपमा?
त्यो भएर यो सम्पूर्ण प्रोटोकल हामीले फलो गर्ने, चाहे त्यो मास्कका कुरा होस्, सेनिटाइजरको कुरा होस्, छन् सब।
तर मास्क कतिपयले लगाएका छैन नि अशोकजी, एसएफसी साहब,
तपाईँलाई म भन्छु काठमाडौँमा 95% पब्लिकले मास्क युज गरेको छ। हामीले त्यो जनताले पनि 95%ले लगाएको छ र त्यो बाँकी 5%लाई पनि हामीले के गरेका छौँ भने उहाँलाई त्यो मास्क बाँड्ने, उहाँलाई अवेर गराउने पार्टमा पनि हाम्रो इनिसिएसन जारी छ, हाम्रो यो अभियान जारी छ र सम्पूर्ण प्रहरी जनशक्तिले मास्क लगाएको छ र त्यो हाम्रो हरेक त्यो होल्डिङ सेन्टर र चेक पोइन्टमा हामीले चाहिँ पिपी सहितको हाम्रो चाहिँ सुरक्षाकर्मी त्यहाँ चाहिँ ड्युटी
जनताले पनि मास्क लगाएको छ होइन? पिपी तपाईँहरू लगाउनको लागि तयार हुनुहुन्छ होइन? सबैजना तपाईँले पाउनु भएको छैन?
तयार छ, हामी रेडी छौँ। छ, हामीले के अरे हाम्रो जनशक्तिलाई छ।
चाहिने जति छ। त्यसो भए किन सडकमा देखिएन नि त पिपी लगाएका सुरक्षाकर्मीहरू?
हेर्नुहोस् न तपाईँ, छन् जसले त्यहाँ डाइरेक्टली पब्लिकको सम्पर्कमा आउँछन्, चेक जाँच क्रममा होस्, त्यो कुनै इन्टरेक्सन गर्ने क्रममा, चेक गर्ने क्रममा त्यो एकदम डेडिकेटेड हामीले केही के अरे प्रहरी जनशक्तिलाई पिपी सहितको परिचालन गरेका छौँ।
त्यसो भए शिवजी, मलाई के बताउनुहोस् भन्दाखेरि अशोकजीको एउटा तर्क आयो होइन, हामी सबैले सावधानी अपनाउनै पर्छ, तपाईँले पनि भन्नुभएको छ होइन, सुरक्षाकर्मीहरूले त एउटा महत्त्वपूर्ण काम गरेका छन्, हामीले साँच्चीकै भन्यो भने यसपटक चाहिँ खुलेर प्रशंसा पनि गर्नुपर्छ, किन कोभिडको बेलामा सबैभन्दा बढी जोखिम भनेको कि त सञ्चारकर्मी, कि त स्वास्थ्यकर्मी, कि त सुरक्षाकर्मी नै हो।
पुलिस सुरक्षाकर्मी
सञ्चारकर्मी पनि धेरै सङ्क्रमणको शिकार भएका छन्, तपाईँहरूले हेर्नु भएको छ।
धेरै।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब हाम्रो देशको चिकित्सक प्रणाली छ नि, जसरी हामीले हेल्थको कुरा गर्दाखेरि हेल्थ सेक्टर छ नि, सिस्टमै असफल भएको हो त, तपाईँलाई के लाग्छ?
सिस्टम असफल होइन, सिस्टम इम्प्लिमेन्ट गर्ने मान्छेहरू असफल भएको हो। सिस्टमलाई दोष दिएर सरकार चाहिँ उम्किन पाउँदैन। त्यो सिस्टमलाई चाहिँ जहिले पनि सिस्टमलाई दोष दिएर हामी उम्किन सक्दैनौँ।
योलाई चाहिँ हामीले भने सुरुमा मैले भने नि,
होइन, स्वास्थ्य संरचना नै असफल भयो नेपालमा भनेर त आइसक्यो नि त। अब अहिलेको संरचना थेक्न नसक्ने भयो, बेड छैन, बिरामीलाई कहाँ राख्ने?
होइन यसलाई त होइन, त्यो त सरकारको होइन, सरकारले चाहिँ मौजुदा यो स्वास्थ्य प्रणालीले चाहिँ थेग्न नसक्ने अवस्था आयो भने भोलि जनतालाई चाहिँ अस्पताल हेरचाह र शय्याहरू बेडहरू उपलब्ध गराउन सक्दैन भने सरकारले हात उठाइसक्यो। जनतालाई तिमी मरे मर बाँचे बाँचे त सरकारले भनिसक्यो। अब तर यो प्रणालीको गलत त होइन नि, आफै गर्नु पर्यो भने चाहिँ यो त प्रणालीको गल्ती होइन नि, यो त व्यक्तिको
अब जनताले आफ्नो सुरक्षा आफै गर्नु पर्यो, जनता सावधानी अप्नाएर अगाडि बढ्नु पर्यो, सचेतना
होइन,
होइन यो चाहिँ
हुनु पर्यो।
मैले अघि मैले त्यो कुरा राखेँ नि, हामीले जनचेतनामूलक कार्यक्रम मार्फत तपाईँहरू कृपया घरमा बस्नुहोस्, अनावश्यक रूपमा बाहिर नआउनुहोस्, बारम्बार हामीले आह्वान गरेका छौँ।
अशोकजी,
तपाईँले देख्नुपर्छ बिहान कसैलाई मतलब छैन, बिहान
होइन, तपाईँले त माइकिङ गर्नुभएको छ, मैले सुनेको छु, तर जनताले सुन्दैनन्।
होइन माइकिङ एभ्री डे होइन 150 ठाउँमा एभ्री डे हामी माइकिङ गरिरहेका छौँ। भनेपछि हामी व्यापक रूपमा अभियानको रूपमा लागेका छौँ। त्यो हामीले त्यत्रो बारम्बार जनचेतना जगाउने कार्यक्रम गर्दा गर्दै यत्रो मिडिया मार्फत हामीले चाहिँ सम्पूर्ण कुराहरू जानकारी गराउँदा गराउँदा पनि एउटा जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्नुहोस्, यो चाहिँ मेडिकल इमर्जेन्सीको अवस्था हो, हामीले कसरी सजगता अपनाउने भन्ने सन्दर्भमा जब व्यापक रूपमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ अवेर गराइरहेको छौँ भने उहाँहरू त्यसलाई किन फलो गरिराख्नु भएको छैन? उहाँहरूकै कारणले यो सङ्क्रमण बढिरहेको अवस्था म यहाँ जान्छु।
त्यसमा दोषी जनता हो होइन अशोकजी?
होइन, जसले व्यवस्था गरेर जो बाहिर फिल्डमा आइरहेछ, व्यवस्था गरेर यो इमर्जेन्सीको पिरियडमा व्यवस्था गरेर भोलि सङ्क्रमण बढ्न सक्छ भन्ने जुन खतरा उहाँहरूले महसुस नगरेको अवस्थामा यो सङ्क्रमण बढेको हो।
त्यसो भए रमेशजी, अशोकजीको तर्कसँग तपाईँको विमति छैन होला, किनभने सङ्क्रमण बढाउने जनता हो कि सरकार हो कि चिकित्सक हो कि को त दोषी को?
अहिलेको होइन सङ्क्रमण बढ्नुको कारण जनता र सरकार दुइटै हो।
सङ्क्रमण बढ्नुको कारण है
अब म तपाईँलाई पब्लिकको कुरा गर्छु, म जस्टिफाई गर्छु।
कसरी जस्टिफाई गर्नुहोस् तपाईँले?
पहिलो कुरा गभर्मेन्टलाई मैले अघि पनि भने तपाईँको गभर्मेन्टले पाँचवटा, मैले तपाईँलाई पहिला पनि भनेको थिएँ कार्यक्रममा, पहिलो कुरा के हो भन्दाखेरिमा क्लिनिकल तपाईँको एक्सपर्ट टिमहरूको म्यानेजमेन्ट टिम तयार भयो, इन्सपेक्सन गर्ने, क्वारेन्टाइन गर्ने, आइसियु र भेन्टिलेटर बेड व्यवस्था गर्ने टिम तयार छ, स्मार्ट वार्निङ सिस्टम डिटेक्सन हाम्रो गभर्मेन्टले तयार गर्यो, अर्ली डिटेक्सन सिस्टम भाइरस आउँदैछ भन्ने कुराको 2 महिना 3 महिना अगाडि अर्ली डिटेक्सन, भूकम्पको अर्ली डिटेक्सन मेथड आए जस्तै 1 महिना 1 मिनट अगाडि अर्ली डिटेक्सन सिस्टमको हामीले प्रिपेयर गर्न सक्यौँ
होइन, दोस्रो लहर आउँछ भनेर त मैले बारम्बार बहस गरेको थिएँ रमेशजी।
भन्नुभएको छ, म भन्दैछु। त्यसपछि तपाईँको अब जानुहोस् बर्डरमा जान्छु, अब बर्डरमा जान्छु।
अब तपाईँले भन्नु पाँचौँ छैटौँसम्म आउँछ भन्नुभएको छ, कसरी?
अब बर्डरमा तपाईँको इन्डिया र नेपालको बर्डर जबसम्म सिल हुँदैन र जबसम्म इन्डियामा जिरो केस हुँदैन नेपालमा भाइरसको सम्भावना कुनै पनि हालतमा समाधान हुँदैन। यो कुरा आज तपाईँको टेलिभिजनमा भनिदिएँ। 1 वर्ष 2 वर्ष 3 वर्ष 5 वर्ष हेर्नु होला आज बोलिदिएँ। किन भन्दा 1 वर्ष अगाडि मैले कुनै टेलिभिजनमा अन्तर्वार्ता दिँदा 10,000 आइसियु बेड चाहिन्छ, 4,000 भेन्टिलेटर चाहिन्छ, 20,000देखि 25,000 चाहिँ अक्सिजन सहितको बेड गराउँछ पर्दाखेरिमा तपाईँको के भयो? सरकारले प्रिपेरेसन गर्यो त। अब पब्लिकको कुरा गर्नुहोस्, पब्लिकको पनि के छ भने सरको कुरामा म सहमत छु। पब्लिकको सबैभन्दा ठुलो तपाईँको, हामी नेपालीको म सहित भन्छु, सबैभन्दा ठुलो मूर्खता भन्नुहोस् या स्टुपिडनेस के थाहा छ, तपाईँको घरमा कुनै व्यक्तिको मृत्यु नभइकन, तपाईँको फ्यामिली डेथ नभइकन उसले कोरोना भाइरस भन्ने रियलाइज गरेन, अनि बाहिर अफवाह के फैल्यो मिडियामा भने कोरोना डब्लुएचओले फैलाएको हो, यो हावा हो भनेर चाहिँ दुई चारवटा चाहिँ अनलाइन मिडियामा बोलिदिएर नन मेडिकल मान्छेहरूले हावा मेचा, पुलिसले तत्काल कारवाही गर्नुपर्छ। जुन मान्छेले भाइरस केही पनि होइन भनेर तपाईँको बाहिर मिडियामा बोलेका छन् त्यस्तो मान्छेलाई यथाशक्य कारवाही गर्नुपर्छ।
हाम्रो देशमा त भाइरस त तपाईँलाई थाहा छ, निको पार्नको लागि पनि डाक्टरहरू तयार भएर बसेका छन्, हामी पार्छौँ भनेर पनि आउँछन्।
तपाईँ त्यो सम्भव छ? कोभिडको जसलाई म्युटेसन भन्यो म्युटेट कसरी हुन्छ थाहा छैन, स्ट्रक्चर के हो,
आयुर्वेदिक औषधि खाएपछि निको हुन्छ भनेर धेरै मान्छेहरू आउँछन्।
निको हुन्छ? तपाईँलाई के लाग्छ निको हुन्छ?
तपाईँलाई विश्वास छैन? तपाईँ भन्नुहोस् न
न तपाईँ मलाई भन्नुहोस्, आयुर्वेदिक औषधिले फोक्सोमा बाइलेटरल निमोनिया भएको, ब्याक्टेरिया ग्रोथ भएको, तपाईँको भाइरस चाहिँ गएपछि होल सेप्सिस भएर सेप्टिसिमिया भएर डेथ हुने कारण एउटा छ, अनि आयुर्वेदिक औषधिले कसरी काम गर्छ? डाक्टर साहबले भन्नुहुन्छ।
म एउटा कुरा भन्छु, जुन मास्कको
डाक्टर साहब, आयुर्वेदिक औषधिको चाहिँ प्रभाव कति छ कोभिडलाई नियन्त्रण गर्नको लागि, कम गर्नको लागि?
म त्योभन्दा अगाडि एउटा कुरा भन्न चाहन्छु यस हिसाबको कुरालाई लिएर। मास्कको कुरा जुन आयो त्यो एउटा सिङ्गल मास्क जुन मैले लगाइरहेको छु, यो सिङ्गल मास्क मात्रै लाउँदाखेरि, यो मात्र मास्क लाउँदाखेरि जम्मा 60% मात्रै ट्रान्समिसन चाहिँ कभर गर्छ। यो दुईवटा लगाएपछि अराउन्ड 85 to 90% cover गर्छ N95 लगाएपछि। यसमा पनि लगाउने तरिकाहरू छ होइन, जस्तै देखिराख्नु भएको छ, यो लगाउँ, यो गर्नु पर्यो, होइन, त्यसपछि यो लगाउनु, यो पुरा
कसरी लगाउनु देखाउनुहोस् न जनतालाई।
बान्न मैले पहिला बान्न पनि सिकाइदिएको थिएँ नि,
लाउनु पर्यो होइन। अनि यसलाई टाइट गरेर सकिन्छ नि, यहाँ टेप लगाउनु पर्यो होइन। दुईवटा एन भित्रपट्टि चाहिँ सिम्पल सर्जिकल मास्क, बाहिरपट्टि तपाईँले चाहिँ N95 mask लगाएर माथि पनि टेपले सिलअप गरेपछि 85 to 90% बल्ल ट्रान्समिसन रेट चाहिँ घट्छ।
मास्क लगाएको त मिलेकै छैन, सरले भने ठिक हो।
हामीले बजारमा देखेका प्रायः जसो सबै जनताहरूले चाहिँ सर्जिकल मास्क जुन 5-10 रुपियाँमा पाइन्छ त्यो मात्र लगाउनु भएको छ।
त्यसो भए एसएस सुजालले लाउनु भएको मास्क छ नि, तपाईँले हेर्नु भएको छ नि, अशोक सिंहजीले लाउनु भएको मास्कले चाहिँ कति प्रतिशत चाहिँ रोक्न सक्छ?
हजुर, उहाँले डबल लाउनु भएको छ।
डबल लास डबल
मेरो विचारमा उहाँको चाहिँ 65 70 जति होला, 75 त्यस्तै होला।
70-75 अराउन्ड त्यही हो।
किनकि
त्यसो पूर्ण रूपमा नियन्त्रण हुँदैन यो मास्कले।
होइन, पूर्ण रूपमा नियन्त्रण हुनलाई त तपाईँको मैले पहिला भनेको थिएँ नि, यसलाई बान्नु पऱ्यो।
हुँदैन हुँदैन हुँदैन, हामीले त
यहाँबाट एयर त कहीँबाट जानै भएन, ड्रपलेट्स आउन सक्छ, कन्टामिनेटेड व्यक्तिबाट तपाईँको मुखमा सर्न सक्छ, अनि कसरी हुन्छ?
छिर्नै भएन भन्यो नि, पुरा टेप लगाउनु पऱ्यो, यहाँबाट पनि पुरा जानु पऱ्यो।
यो त तपाईँको मास्क लगाउने मात्रै होइन, तपाईँ सङ्क्रमित हुनुहुन्छ भने ड्रपलेट्स कहाँबाट जान्छ?
त्यो हुँदैन।
हावाबाट आउने हो नि। यो हावाको स्पिड कति हुन्छ तपाईँलाई थाहा छ? 300 किलोमिटर पर आवर हुन्छ। 300 किलोमिटर पर आवर भनेको म बोलेको मेरो वर्डबाट निस्केको ड्रपलेट्स 300 किलोमिटर पर आवर जान्छ। अनि तपाईँको चाहिँ मास्क कम्प्लिटली तपाईँको फेस ढाकेर लगाएको छैन, हावा गएको छ भने त मास्कले कसरी काम गर्छ?
त्यस यो अनि अर्को प्रश्न के सोध्नुभएको थियो यहाँले?
इन्फेक्सन त त्यहीँबाट सर्छ नि।
अहिलेको अवस्थामा छ नि मास्क लगाउनको लागि तपाईँले भन्नुभयो हामीले धेरै कुराहरू गर्न बाँकी छ क्या, उच्च जोखिममा नेपाल गइसकेको छ।
हजुर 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 हजुर, एकदमै गइसक्यो।
अब हामीले बच्नको लागि नेपाली जनताले चाहिँ के गर्नुपर्छ क्या? जनताको तर्फबाट तपाईँको भनाइ के छ त?
जनताले कोअपरेट गर्नु पऱ्यो। यस हिसाबले भन्नुभयो जस्तो किसिमको जनता चाहिँ घरमा बस्दिन पऱ्यो, क्राउड गर्न भएन, पार्टी सार्टीमा जान भएन, छिमेकी साथीभाइलाई बोलाएर घरमा बोलाएर चाहिँ रमाइलो गर्न भएन, तास खेल्न भएन, दारू खान भएन होइन। जति सकिन्छ परिवार बस्ने, घरमा पनि एकदम सुरक्षित बस्न पऱ्यो, बाहिर पनि सुरक्षित बस्न, केही पनि नगर्ने।
घरमा पनि सुरक्षित बस्नु पर्यो होइन? त्यहाँ जमघट गर्ने, बिहा भोतेर गर्ने काम त अझै पनि रोकिया छैन,
त्यति मात्रै होइन, जनता त सरकार पनि जनता हो, त्यहाँ पनि सरकारले पनि आफ्नो पोलिटिकल कुराहरूमा जहाँ जहाँ जति भिडभाड देखिएको छ, जहाँ जे जति देखिएको छ, त्यो पनि सरकारले पनि 25 जना भन्छ, 200 जना सरकारले पछि पछि लिएर हिँड्छ, सरकारले पनि रोक्न पर्यो।
चनाको हुनु पर्यो, सरकार पनि गम्भीर हुनु पर्यो।
सरकारले गरेको कुरा जनताले हेरिरहेको छ, सरकारले गर्छ हामी किन नगर्ने भनेर जनताले फलो गर्छ। पहिला इक्जाम्पल त सरकार हुनु पर्यो नि, त्यस कारण सरकार भनिराखेको मैले सरकारको विरोध गरेको होइन, हामी सरकार विरोधी होइन। हाम्रो नेपाल मेडिकल एसोसिएसन सरकारले गरेको हरेक क्रियाकलापमा जनताले साथ दिएको हुन्छ, जनताले हेरिरहेको हुन्छ, राम्रो कुरा होस् नराम्रो कुरा होस्।
त्यसो भए अशोकजी, अहिलेको अवस्थामा सुरक्षाकर्मीहरूको दायित्व र जिम्मेवारी बढिरहँदाखेरि जनताहरूलाई हामीले अवेरनेस ल्याउन सकेनौँ होइन?
होइन। यस्तो हामीले अभियानकै रूपमा जब यो मास्कको प्रयोग गर्नुहोस्, खै तपाईँको मास्क, तपाईँहरू सुरक्षित घरमा बस्नुहोस् होइन, अनावश्यक गतिविधि नगर्नुहोस्, बारम्बार हामीले मिडिया मार्फत, हामीले विभिन्न कार्यक्रम मार्फत व्यापक रूपमा हामीले के अरे अवेरनेस गराएको अवस्था छ। र जसले मैले अघि पनि राखेँ, उहाँहरूले जसरी उहाँले आफ्नो एउटा के अरे आफूलाई सुरक्षित भएर, सुरक्षित रहेर त्यो सङ्क्रमण हुनबाट आफू जोगिने र अरूलाई पनि जोगाउने पार्टमा चाहिँ सम्पूर्ण जनता, आम नागरिकलाई यहाँहरू मार्फत म फेरि पुनः अनुरोध गर्न चाहन्छु, उहाँहरूको व्यवस्था र लापरवाहीका कारणले यो सङ्क्रमण बढिरहेछ। र अघि डाक्टर साहबले पनि त्यो कुराहरू राख्नुभयो, भनेपछि उहाँहरूको जिम्मेवारी के हो त? उहाँले के आफ्नो घरमा त्यसको लागि के हामी कसैको घरमा मृत्युवरणको लागि हामी कुरेर पर्खेर बस्ने? त्यो घटना घटित हुनुभन्दा पहिला हाम्रो जिम्मेवारी के हो भन्ने कुरा त सबैले बुझ्नु पऱ्यो नि त। जब बेहोरिसकेपछि अनि टाउकोमा हात राखेर बस्ने? त्यो भएर उहाँले यो अनिवार्य रूपमा म के भन्न चाहन्छु भने उहाँले यो कुराहरू सिरियसली लिनु पर्यो। यो सानो कुरा होइन, यो अहिले
होइन, हामी सबैले छ नि एउटा सङ्कल्प गर्नुपर्छ क्या। यो राष्ट्रिय सहमति, राष्ट्रिय सङ्कल्प भनेको छु क्या मैले त बारम्बार भने, सबै मिल्नुपर्छ, सबैको सहकार्य र एकता आजको आवश्यकता छ क्या।
सङ्कल्प
यहाँ डक्टरको, चिकित्सकको, सुरक्षाकर्मीको, हामी सबै हो क्या, पत्रकारको, नेताको छ नि, हाम्रो देशका छ नि, सबै संरचनाहरू एक भएर जानुपर्छ भनेर मैले बारम्बार भनेको छु।
सही भन्नु।
तर पनि त्यो कुरा भएन।
होइन, त्यो आफ्नो होइन,
महासङ्कट त आयो देशमा,
त्यही त यो त राष्ट्रिय आपत्तिको समय हो।
यस्तो छ। अब
यो विषम परिस्थितिलाई हामी सबै मिलेर एकजुट भएर हामीले यसलाई
फेस गर्नु पऱ्यो क्या।
अब जनताले अहिले पनि तपाईँको टेलिभिजन मार्फत म सबै नागरिकलाई के अनुरोध गर्न चाहन्छु भने, पहिलो कुरा भाइरस केही पनि होइन, यो WHO को व्यापार हो, भाइरसबाट हामी मरिन्न, केही पनि हाम्रो परिवारमा क्षति हुँदैन भन्ने जस्तो खालको भ्रम तपाईँको केही मिडिया मार्फत केही साथीहरूले बोलेर त्यस्तो खालको डिलुजन, फल्स बिलिफ भन्छौँ, गलत विश्वासमा पर्नु भएको छ, त्यो कृपया आजको मितिदेखि त्यो कुरा बन्द गरिदिनुहोस्, पहिलो कुरा।
फेस गर्नुपर्छ, पार लगाउनै पर्छ।
दोस्रो कुरा, मास्क प्रपर लगाउनुहोस्। मास्क लगाउने नाममा चिकित्सकलाई देख्यो, स्वास्थ्यकर्मीलाई देख्यो, पुलिसलाई देख्यो, मास्क अगाडि हुन्छ, पुलिस पनि छैन, स्वास्थ्यकर्मी चिकित्सक छैन, मास्क हातमा हुन्छ, मास्क पछाडि हुन्छ, गोजीमा राखेर हिँडेको पनि देखिया छ। यो कम्प्लिट काम नगरिदिनुहोस्। जनताको पनि लापरवाही छ, हो छ, फेसनको रूपमा छ, कसैले हातमा लगाएर हिँडेको छ, कसैले चिउणे मुनि लगाएको छ, देखिएको अवस्था छ, चिउणे मुनि नै लगाएर हिँड्ने समुदाय पनि छ।
मास्कलाई पनि फेसनको रूपमा प्रयोग गर्नेहरू पनि छन्।
त्यस कारण त्यस्तो चाहिँ नगरिदिउँ, यो दोस्रो।
तेस्रो कुरा चाहिँ अहिले विवाह, पार्टी, प्यालेस, भोज भतर, मठ, मन्दिर, यी यो आन्तरिक उडान यो हो, यो सबै बन्द हुनु पर्यो, यो सबै बन्द हुनु पर्यो।
सबै बन्द हुनुपर्छ, आन्तरिक उडान पनि बन्द हुनुपर्छ। आजबाट सरकारले निर्णय गरे, मन्त्री परिषदको निर्णय आयो, मैले बारम्बार भनेको थिएँ
र एउटा अर्को के बन्द हुनु पर्यो भने सबैभन्दा ठुलो हाम्रो भुल कहाँ भएको छ भने यो भुल भइसक्यो, अब चाहिँ यो भुल सरकारले नगरोस्। के भने यथास्थितिमा जहाँ नागरिक छन् त्यही नागरिकलाई रोकेर कम्प्लिट लकडाउन हुनुपर्छ। यहाँबाट नागरिक हामीले 2,70,000 जिल्लामा पठाइदियौँ भने त अब आउटब्रेक भएर मृत्युको सङ्ख्या त अरू जिल्लाबाट आउँछ, गयो।
होइन, प्लेनमा त गयो नि त, गाउँभरि फैलियो नि त कोरोना।
मैले भने त 77 जिल्लामै फैलिसक्यो। त्यस कारण अब के हो भन्दा नागरिकलाई तपाईँको हाम्रो 23वटा जिल्लामा होइन 77 जिल्लामै लकडाउन गर्न जरुरी छ।
त्यसो भए नेपाल ब्राजिल र नयाँ दिल्ली जस्तो बन्न सक्ने अवस्थामा पुग्यो हो,
यही अवस्था रह्यो भने पुग्छ।
भयावह स्थिति आयो,
मैले पहिला भनिसकेको छु, अमेरिका न्यूयोर्क, ब्राजिलको मेनास, युकेको केनटाउन र अहिले दिल्लीकै अवस्थामा नेपाल गइसकेको छ, होइन जाँदैछ।
काठमाडौँ पुग्छ। अब
तपाईँ हेर्नु होला 2 हप्तापछि यो 2 देखि 3 हप्ताभित्रमा हाम्रो अहिले जति तपाईँको रेट छ नि, कर्णालीमा 67% छ, बागमतीमा 36 छ भने अब 2 हप्ता या 3 हप्तापछि काठमाडौँकै अवस्था कर्णालीको हुन्छ।
कति दिनभित्र होला त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
अहिले बाँकेमा जुन अवस्था छ त्यही अवस्था फेरि कमिङ सुन, धेरै छिट्टै आउँदैछ,
आज नेपाल जुन अवस्थामा छ, 2 हप्ता अगाडि इन्डिया यही अवस्थामा थियो। अब हामी इमेजिन गरौँ अबको 2 हप्तामा नेपाल चाहिँ अहिले इन्डिया जुन ठाउँमा छ नेपाल पुग्नेछ।
पुग्नेछ।
र
त्यसो भए 2 हप्तापछि नेपालमा काहीँ पनि मान्छेहरू उपचार नपाएर सडकमा छटपटाउँछन्,
2 देखि 3 हप्तापछि उपचार नपाएर मान्छेको मृत्यु भएको खबर आउँछ,
होइन, अब
सडकमै
यसमा सरकारले चाहिँ कसरी
त्यो अवस्था आउँछ होइन, भयावह
त्यो अवस्था आउँछ, भयावह अवस्था आउँछ।
सरकारको व्यवस्थापनमा भर पर्छ। सरकारले राम्रोसँग होल्डिङ स्टेसन बनाउने होइन,
होइन। सरकारले पनि के गर्ने, तपाईँलाई थाहा छ हाम्रो देशमा स्वास्थ्य क्षेत्र एकदम तहसहस भएको छ, समस्या छ नि त
कसले गर्दा भएको त नि त्यो, कसको चाहिँ दूरदर्शिता नभएर भएको त नि।
अहिले पनि एउटा चिज ढिलो भएको छैन, आइसियु बेड र 20,000 30,000 सिलिन्डर ल्याउने हो भने त्यो इमिडिएट ल्याउनु पर्यो।
अब अहिले होइन, अहिले चाहिएको छ हामीले 20औं टन चाहिँ इन्डियाबाट 20,000 लिएर आउनु,
होइन। सिलिन्डर त 20,000 ल्याउने भने आज निर्णय गरिसकेको छ,
आइसियु बेडहरू आयो
हामीले 20,000
यसो म के होइन यो सम्बन्धी म के कुरा राख्न चाहेँ, जस्तो अब अहिले जसरी
आजको मन्त्री परिषदको निर्णय।
टन चाहिएको छ हामीलाई, 20,000 सिलिन्डर ल्याएर कहाँ कहाँ पुऱ्याउनु नेपालको यत्रो, जहाँ कि अक्सिजनै छैन।
कहाँ कहाँ पुर्याउनु छैन,
दाङमा अक्सिजन नपाएर मान्छेहरू हाहाकार भइरहेछ अहिले
अक्सिजनको अभाव छ नेपालमा पनि,
नेपालमा। अक्सिजन छ, बेड
अक्सिजनको अभाव छ।
यसो
छैन
भारतमा पनि अक्सिजनको अभाव छ।
होइन, अक्सिजनको अभाव मात्रै होइन, इन्डियामा अक्सिजन नपाएर, सिलिन्डर नभएर, अक्सिजन नपाएरै बिरामी मरिरहेछ, कहिले आउने हो, आइसक्ने हो।
अस्पतालमा। 20,000 ल्याउने त भनिएको छ, तर कहिले आउने हो, कति हजारजना नेपाली जनता मरेपछि आइपुग्ने हो। आजको आज ल्याउनु पर्यो, भर्खर ल्याउन सक्नु पर्यो।
यसो हिसाब हजुर
यसो अहिलेको जुन मेडिकल इमर्जेन्सीको अवस्थामा हामीले फेस गरिरहेछौँ नि, जसरी डाक्टर साहबले आफ्नो कुरा राख्नुभयो, यो क्राइसिस हो। यो क्राइसिसमा हामीहरू सम्पूर्ण जनता होइन, हामी जति पनि सरकारी कर्मचारीदेखि लिएर जो हामी जो सबै छौँ, सबै मिलेर यसलाई कम्ब्याट गर्ने हो, यसलाई फाइट गर्ने हो। त्यो हामी इन्टिग्रेटेड रूपमा यो हामीले एउटा योजनाबद्ध हिसाबले अझै पनि हामीले त्यो के अरे इफोर्ट लगाएर सबै मिलेर गऱ्यो भने यसलाई यो फाइट हामी लड्न सक्छौँ जस्तो मलाई लाग्छ। त्यो पोजिटिभ थट्सका साथ हामी सबै इन्टिग्रेटेड रूपमा हामी लाग्नुपर्छ, अगाडि बढ्नुपर्छ र यो क्राइसिसलाई हामीले म्यानेज गर्नुपर्छ भन्ने म्यासेज म यहाँ मार्फत दिन चाहन्छु। हामी सबै एकीकृत रूपमा योजनाबद्ध हिसाबले भएका के के कमजोरी छन्, जस्तो अहिले हामी हिजो र आज विभिन्न ठाउँहरूमा भिजिट गऱ्यौँ, कहाँ कहाँ हामीले थप बेडहरू थप्न सक्छौँ भने हामी जिल्ला सुरक्षा समितिको महानगरपालिका प्रमुख सहितको सम्पूर्ण टिमले हामीले चाहिँ भिजिट गरेको छौँ र त्यस्ता केही ठाउँहरू हामीले आइडेन्टिफाई गरेका छौँ। त्यो ठाउँमा चाँडै नै 500 बेड अथवा कति हजार बेडको कुराहरू आइरहेको छ, त्यस्तो कुराहरूलाई इम्प्लिमेन्ट हुन्छ भन्नेमा मैले विश्वास ल्याएको छु। त्यो हाम्रो इफोर्ट चाहिँ यो क्राइसिस म्यानेजमेन्ट गर्नमा हामीले 100% इफोर्ट लाउँछौँ र त्यो इफोर्ट इन्टिग्रेटेड रूपमा सबै पक्षबाट लागेको अवस्थामा यसलाई हामी कुन लेभलसम्म, कुन पर्सेन्टेजसम्म हामी दिन सक्छौँ भन्ने त्यो आफ्नो ठाउँमा छ, तर त्यो इफोर्ट कम्बाइन्ड इफोर्ट सबैको चाहिन्छ।
होइन, तपाईँले हेर्नु भएको छ, सडकमा पनि देख्नु भएको छैन, जनताहरू पनि पहिलाभन्दा बढी सचेतना अप्नाइरहेका छन् नि होइन, विगतमा भन्दा वर्तमानको अवस्थाको कुरा, दोस्रो लहरको कुरा गर्दाखेरि
होइन अब हामीले भन्यो नि अघि पनि होइन, त्यो देखियो नि, लापरवाही देखियो नि त, लापरवाही देखियो, उहाँहरूले लापरवाही नगरोस् न।
केही देखियो नि त होइन, जनताहरूमा होसियारीपूर्वक काम गरेको हिँडेको त देखियो नि होइन। लापरवाही त देशका नेताहरूले गरे नि विगतमा त, धेरै सभाहरू गरे, सम्मेलनहरू गरे, गोष्ठीहरू गरे, देशभरि उनीहरू गए होइन। त्यसले गर्दा हामीले परिणाम भोगिरहेको छौँ रमेश होइन,
सबैभन्दा ठुलो कुरा जुन दलका विभिन्न दलका कार्यक्रमहरू देशैभरि भयो नि, एउटा सङ्क्रमण
त्यो नै हाम्रो लागि घातक भयो।
फैलिने कारण मेन घातक एउटा त्यो हो। दोस्रो चाहिँ इन्डियाको आउटब्रेक जब आउन सुरु भएको थियो, हामीले 1 महिना अगाडि या 2 महिना अगाडि नै त्यो बोर्डर मात्रै सिल गरेर नागरिकलाई आउनु पर्ने नागरिकलाई लिमिट टाइम दिएर नेपाल भित्रिसकेको भएर फर्स्ट वेभमा जसरी इन्डिया नेपालको बोर्डर कम्प्लिट सिल थियो नि, हरेक 50 मिटरमा सुरक्षाकर्मी थियो, त्यही अवस्था कन्टिन्युटी भइदिएको भए सायद 1.5 महिना अगाडि अहिले पनि आजको अवस्था आउँथेन।
यसको पछाडि इन्डिया र नेपालको बर्डर र इन्डियाबाट आएको नागरिकको पनि हात छ। पहिलो दलका कार्यक्रमहरू, दोस्रो इन्डियाबाट आउने नागरिक अहिलेको सङ्क्रमितको स्रोतहरू हुन्।
त्यसो भए अब शिवजी, अहिलेको अवस्थामा हाम्रो देशको जुन किसिमको संरचना छ नि त्यो संरचनाले ठेक्न सक्दैन, हामीले बारम्बार भनेका छौँ। त्यसो भए उहाँले भने जस्तो गरी अब आइसियु बेड चाहिँ धेरै चाहियो होइन हामीलाई, सबभन्दा पहिला अक्सिजन चाहियो
आइसियु बेड हामीले चाहियो, अक्सिजन चाहियो होइन। अब अहिले सरकारले यस हिसाबले भन्नुभएको किसिमको 1000 बेडको अस्पताल बनाउने भन्ने कुरा, त्यो अस्पताल चाहिँ बेड मात्रै राखेर चाहिँ देखाउनलाई, टिभीमा खिचेर देखाउनलाई हो अथवा त्यहाँ सुविधा सम्पन्न अक्सिजन, भेन्टिलेटर सबै हुन्छ, सबै हुन्छ।
होइन। कतिपय निजी अस्पताल र मेडिकल कलेजले त खाली हुँदा पनि बिरामीलाई उपचार गराएका छैन नि, हामीले देखेका छौँ नि त।
जस्तो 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 यहाँले भन्नु नि, सुन्नु न, आज हिजो मात्रै मैले टिभीमा हेरेको थिएँ, आज बिहान हो क्या अरे, जलेश्वर हस्पिटलमा चाहिँ त्यत्रो इक्विपमेन्ट्सहरू छ, त्यत्रो बेडहरू छ, it has not been use, युजमा आएको छैन।
डाक्टर साहब तपाईँहरू बोल्नु पऱ्यो नि त।
सरकारले के हेरेर बसिरहेको छ? सरकार अन्धो छ र? त्यत्रो सामानहरू रहेछ, त्यत्रो राम्रो राम्रो बेडहरू छ, त्यत्रो भेन्टिलेटर छ, मोनिटरहरू छ, युजमै छैन। डक्टरहरूलाई पठाउन सकिन्छ, नेपाल मेडिकल एसोसिएसनसँग चाहिँ हातेमालो गरेर हामीसँग सहयोग माग्न सकिन्छ। हामीले सहयोग गर्छौँ भन्दा सरकारले हामीसँग सहयोग लिन खोजिरहेको छैन, किन? नेपाल मेडिकल एसोसिएसन त हामी त ठुलो संस्था हो त, हामीसँग 9000 10,000 डक्टर त हामीसँग अहिले छ त,
यसमा सानो कुरा मैले थप्न चाहेँ, जस्तो अहिले हामीले के प्रेज्युम गर्न सक्छौँ भने, के अज्युम गर्न सक्छौँ भने अहिलेको जुन क्राइसिस हामीले फेस गरेका छौँ यो क्राइसिसलाई अझै हामीले ह्यान्डल गर्न सक्छौँ। किनभने जस्तो इन्डियाको यो जुन सेकेन्ड भेरिएन्टको के अरे वेभको कुरा आएको छ, युके भेरिएन्टको कुराहरू आएको छ, अहिले पनि हामीले राम्ररी फोकस भएर यसमा इन्टिग्रेटेड अप्रोचमा यसलाई हामी यो क्राइसिसलाई हामीले प्लान्ड वेमा इफेक्टिभली सबै निकायहरू जनतासहितको मिलेर गऱ्यो भने यो चाहिँ हामी यो क्राइसिसलाई हामी म्यानेज गर्न सक्छौँ जस्तो लाग्छ।
होइन?
तर त्यो के हुनु पऱ्यो, त्यसमा चाहिँ त्यो इफोर्ट त्यहाँ देखिनु पऱ्यो।
त्यसो भए नियन्त्रण बाहिर अझै पनि नेपाल गइसकेका छैन। रमेशजी भाग्य भन्नुहोस् तपाईँ।
होइन, यस्तो छ, सरले भनेको कुरामा म अग्री छु, तर यसमा चाहिँ चारवटा मेकानिजम स्ट्यान्ड हुनुपर्छ। चारवटा मेकानिजम, क्लिनिकल हस्पिटलमा काम गर्ने डक्टरहरूको हस्पिटलभित्रको मेकानिजम एउटा छ, काम गरिराख्नु भएको छ, यो एउटा तपाईँको ट्रिटमेन्ट भयो, ट्रिटमेन्ट म्यानेजमेन्ट टिम भयो। दोस्रो चाहिँ जनस्वास्थ्यविदहरू हामीले 77 जिल्ला या त 7वटै कर्णाली प्रदेशमा 100 जनाको नेतृत्व, मिनिमम 100 जनादेखि 500 जना जनस्वास्थ्य इपिडेमियोलोजिस्टलाई पठाउनु पर्यो र त्यो कमिटीले त्यो प्रोभिन्सलाई होल हेर्नु पर्यो। तेस्रो एम्बुलेन्स, आइसियु बेड अहिले तपाईँको नपाएको केस छ, भेहिकलहरू नपाएको केस छ, यो म्यानेजमेन्ट गर्नलाई स्वास्थ्य मन्त्रालयले आइसियु, भेन्टिलेटर र भेहिकल म्यानेजमेन्ट टिम गठन गर्नु पर्यो र त्यसलाई स्ट्रिक्टली सेक्युरिटीदेखि लिएर सरकारको निकायले चाहिँ सपोर्ट गर्नु पर्यो। यो तेस्रो। चौथो मेजर कुरा के हो भने म तपाईँलाई अहिले पनि भन्छु, बाहिरबाट आउने नागरिक, काठमाडौँमा जो नागरिक इन्टरनेसनल एयरपोर्टमा आउँछ त्यसलाई आरटिपिसिआर 14 दिन नेगेटिभ नभइकन सेक्युरिटीको अन्डरमा व्यक्तिलाई होटलमा बस भनेर हुँदैन, नेपाली नागरिक मान्दैन, विदेशी पनि मान्दैन, सुरक्षाकर्मीको निगरानीमा होटेल, स्पेसिफिक होटेल आइडेन्टिफाइड भएर त्यस्तो क्वारेन्टाइन राख्नु पर्यो र उनीहरूको पिसिआर नभइकन कुनै पनि नागरिकलाई नेक्स्ट एक वर्षसम्म तपाईँको बाहिर जान दिन भएन, स्ट्रिक्टली बन्द गर्नु पर्यो। र जहाँसम्म इन्डिया र नेपालको नागरिकको कुरा छ, इन्डिया र नेपालको बर्डर सिल एक वर्ष हुनु पर्यो। यो दुईटा मात्रै भयो भने डबल म्युटेन्ट, ट्रिपल म्युटेन्ट जति भेरिएन्टहरू म्युटेट हुँदै जान्छ, उसको स्ट्रक्चर र स्पाइक प्रोटिनमा आएको जेनेटिक चेन्जेसहरू हुँदै जान्छ त्यति
होइन, भारतसँगको सीमा हामीले छ नि नाका एक वर्षसम्म रोक्न सक्छौँ, बन्द गर्न सक्छौँ, त्यो अवस्था नेपालले भोग्न सक्छ?
होइन। यस्तो होइन, तपाईँको नाका हो, नाका बन्द गरेर नदिने हो भने एउटा उपाय छ नि त, आरटिपिसिआर गरेर आउनु पर्यो नि, नाकामा चेक गर्नु पर्यो कि त सरकारले
सीमा नाका बन्द गर्नको लागि त धेरै समस्याहरू आउन सक्छन् भविष्यमा।
बन्द गर्न सकिन्न भने पिसिआर गर्नु पर्यो नि त। सीमानाकामा पिसिआर नगरिकन नागरिकलाई छोडिदिएपछि तपाईँको आउटब्रेक हुँदैन। आउटब्रेकको मुहान के हो त, स्रोत के हो, सङ्क्रमण कहाँबाट फैलिएको छ, फैलेको स्रोत त त्यो हो नि त। अनि हामी तपाईँको यहाँ कुरा गरेर हुन्छ र त्यो मुहान त बन्द गर्नु पर्यो नि,
यो कुरा पहिले नै नेपाल सरकारले किन बुझेन शिवजी, के कारण?
त्यही त भन्दैछु मैले सुरुको म भनेको कुरै त्यही हो।
मुहान त बन्द गर्नु पर्यो नि ऋषिजी, मुहान बन्द नभए हुन्छ
सरकारले त्यति बेला जब यो इन्डियामा चाहिँ भर्खरै सेकेन्ड वेभ, होइन, सेकेन्ड वेभ जब इन्डियामा सुरु भयो त्यति बेला नेपाल सरकारले चाहिँ एटलिस्ट बोर्डर एरियामा चाहिँ सिल गर्न नसके पनि हामीले चाहिँ त्यहाँ चाहिँ होल्डिङ स्टेसन बनाएर, क्वारेन्टाइन बनाएर र त्यहाँ चाहिँ PCR RDT जुन जे गर्न
सीमा नाका बन्द गर्नु पर्थ्यो, एक महिना अघि नै बन्द गरे भन्थ्यो।
हो, गरेको
सकिन्छ त्यो गरेर आवश्यक भएको मान्छेलाई चाहिँ आइसोलेसन लगेर अरूलाई क्वारेन्टाइनमा राखेर हामीले कम्युनिटी ट्रान्सफरलाई चाहिँ चेन ब्रेक गर्न सकिन्थ्यो।
छोडेको भए
यो यसैमा सरकार चुकेको छ मैले भनेको।
आउटब्रेक हुन्थेन। एक्ज्याक्टली त्यही हो।
त्यसो भए अशोकजी, एउटा निष्कर्ष पुग्नु जाँदा जाँदै सुरक्षाकर्मीलाई चाहिँ कति सङ्क्रमण भएको छ अहिलेसम्म तपाईँहरूसँग डाटा छ?
यसो छ, अहिले छ, डाटा छ। जस्तो परिसर मातहतमा अहिलेसम्म 22 जना जतिलाई सङ्क्रमण देखिएको छ। उहाँ धेरै छ, अरू ओभरअल नेपालमा सबै ठाउँमा देखिएको छ।
देशभरि त धेरैलाई भएको देख्छु म।
तर यो कस्तो छ, उहाँहरूको त्यस्तो सिरियस अवस्था छैन, सामान्य सङ्क्रमण
त्यसो भ्याक्सिन लगाएको मान्छेलाई चाहिँ समस्या देखिएन।
छैन। भ्याक्सिन लगाए पनि त्यो कस्तो छ भने भ्याक्सिन लगाइसकेपछि उहाँ डाक्टर साहबलाई यसको बारेमा धेरै आइडिया छ, त्यो भएर उहाँहरू चाहिँ आउट अफ डेन्जर हुनुहुन्छ, सामान्य हुनुहुन्छ र उपचारको क्रममा हुनुहुन्छ। त्यो भएर प्रहरी जनशक्तिमा पनि देखेको छ र लगाइसकेको छ,
तपाईँहरू सबैले भ्याक्सिन लगाइसक्नु भएको छ, सुरक्षाकर्मी सबैले भ्याक्सिन लगाइसके।
सबै लगाइसकेको छ।
भ्याक्सिनले चाहिँ कोरोनाको रोकथाम र नियन्त्रणमा मद्दत पुर्याएको छ, तपाईँलाई के लाग्छ?
हो, यस्तो भ्याक्सिनको केसमा चाहिँ हामीले दुईवटा कुरा मात्रै भन्छौँ। संसारको कुनै पनि भ्याक्सिनको म भन्दैछु 100, संसारको कुनै पनि भ्याक्सिनहरू
भ्याक्सिन कति प्रभावकारी छ क्या? चिनको, भारतको, अमेरिकाको, बेलायतको, रुसको
तपाईँको अहिले फाइजर र मोडर्ना, अमेरिकाको फाइजर र मोडर्ना 90देखि 94% भनौँ पुरानो कोभिडमा, अहिले आएर 70% भन्दैछ। एन्टिबडी डेभलप भएको छैन। आइजिजी र आइजिएम हेर्दाखेरिमा उनको अहिले पनि नेगेटिभ छ र अहिले पनि कमेन्टहरू आइराखेको छ। युएसको सिडिसीकै गाइडलाइनमा गएर हेर्नुभयो भने नम्बर 1। नम्बर 2, कोभिसिल्ड जहाँसम्म छ थर्ड स्टेज क्लिनिकल ट्रायल अन्तर्गत इमर्जेन्सी युजको लागि प्रयोग भएको कोभिसिल्ड हो। यसले पक्कै पनि के गर्छ भन्दा माइल्ड, मोडरेट र सिभियर तीन खालको स्टेज हुन्छ। सिरियस केसलाई मोडरेट गराउने या मोडरेट केसलाई माइल्ड गराएर न्युट्रलाइजिङ गरिदिने काम गर्छ।
छोटकरीमा भन्ने हो भने कुनै पनि भ्याक्सिन, कोभिडको भ्याक्सिन होस्, नन कोभिड भ्याक्सिन होस्, हामीले लगाएका बिसिजी भ्याक्सिन जुन थियो त्यो 100% इफिकेसी कुनैको पनि छैन।
हुँदैन।
हामीले लगाएको जुन कोभिसिल्ड भ्याक्सिन हो अथवा चाहिँ चाइनाबाट सानो फार्माले बनाएको भेरोसिल होस्, तिनीहरूको चाहिँ अराउन्ड 70 to 80% चाहिँ इफिकेसी छ।
भेरोसेल 80
अब आयो फर्स्ट डोज सेकेन्ड डोजको कुरा। फर्स्ट डोज लाउने मान्छेमा चाहिँ खास के हुन्छ भने उसले चाहिँ इम्युन सिस्टमलाई चाहिँ एक्टिभेट गरिदिन्छ। सेकेन्ड डोज लगाएपछि एन्टिबडी फर्मेसन भएर त्यो रोगसँग लड्ने क्षमता बढाउँछ। यहाँ अहिले के भयो भन्दाखेरि लकडाउनको पिरियड, लकडाउन भइरहेको छ, फर्स्ट डोज लगाएर सेकेन्ड डोज लाउने बेलामा सरकारले चाहिँ भ्याक्सिन पनि लगाउन बन्द गरिदिएको छ। यो सरकारले गरेको एकदमै गलत काम छ। भोलिदेखि नै सरकारले भ्याक्सिन जसले बन्द गरिएको छ वडा वडालाई जिम्मा दिएर तुरुन्तै भ्याक्सिन चाहिँ दिन लगाउनुपर्छ।
जसले भ्याक्सिन लगाएका छन् फर्स्ट चरण, सेकेन्ड चरण पनि लाउन पाउनु पर्यो,
फर्स्ट डोज सेकेन्ड डोज लाउनेलाई चाहिँ जुन सेड्युल भएको छ सेड्युलबाट उहाँ गर्नु पर्यो,
त्यो सेड्युल अनुसार अगाडि बढ्नु पर्यो रमेशजी, होइन? भ्याक्सिन
सेकेन्ड
एकदम दिनुपर्छ।
चाहिँ चिनको प्रभावकारी कि भारतको?
किनकि
अहिले पक्कै पनि यो टोटल पपुलेसन, म त एज अ रिसर्च स्टुडेन्ट भएको, म अहिले पनि विद्यार्थीको हिसाबले बोल्दैछु, एज अ रिसर्च स्कलर या त स्टुडेन्टकै हिसाबले के बोल्दैछु भने टोटल संसारभरि 72 करोड नागरिकलाई भ्याक्सिन दिएको छ। चाइनाको टोटल पपुलेसन 35 करोडलाई दिएको छ। 35 करोड र विदेशी नागरिक चाइनाको भ्याक्सिन 27वटा देशमा गएको टोटल इफिकेसी भनेको 79% हो। कोभिसिल्डको हिजो कोभिड-19को बेलामा 82 भन्यो, अहिले अफ्रिकामा 10% भन्ने छ, इन्डियामै अहिले तपाईँको फेरि 60-70 भन्दैछन्। विभिन्न खालको कन्ट्रोभर्सी आएको अवस्था छ, तर पक्कै पनि काम चाहिँ कोभिसिल्डले गर्छ र यसको सिरियस केसलाई माइल्ड या मोडरेट ल्याउने भएको कारणले पक्कै पनि यसको इफिकेसी पनि अराउन्ड
त्यसमा सङ्क्रमण दोहोऱ्याएर हुने मान्छेलाई चाहिँ समस्या आउँछ आउँदैन?
म एउटा यो कुरा यसमा म जवाफ दिइदिन्छु।
ठ्याक्कै
यसमा म के हुन्छ के भयो भन्दाखेरि अस्ति एउटा स्टडी गर्नुभएको छ हाम्रो एकजना डाक्टर साहबले।
रिइन्फेक्सन सर
त्यो स्टडीमा चाहिँ कोभिड भएको बिरामी 1000 जना कोभिड भएको पेसेन्टहरूको चाहिँ उहाँले सिटी स्क्यानिङ गर्नुभयो छातीको। गर्दा 90% बिरामीमा चाहिँ जसले चाहिँ भ्याक्सिनै लिएको छैन, कोभिडको भ्याक्सिनै लिएको छैन, उहाँहरूले 90% बिरामीहरू त्यो भ्याक्सिन नलिएको बिरामीहरू हुनुहुन्थ्यो जसको चाहिँ छातीमा चाहिँ त्यो निमोनिया थियो। अर्को चाहिँ 10% 8% चाहिँ फर्स्ट डोज लगाएकोलाई थियो र 2%लाई चाहिँ दुइटै डोज लगाएको थियो र दुइटै डोज लगाएको बिरामी मान्छेहरूमा चाहिँ निमोनियाको कुनै पनि सिम्टम थिएन। यसको मतलब हो कि दुइटै भ्याक्सिन लगाए, दुई डोज नै भ्याक्सिन लगाएको छ भने
न्युमोनिया भएको मान्छेलाई बचाउन सकिन्छ डाक्टर रमेश?
होइन, बचाउन सकिन्छ। किनभने तपाईँ किन मैले अघि नै भने नि क्रोनिक इलनेस र until and unless saturation level, oxygen level 90भन्दा तल नआइकन 91 92 हुँदै हस्पिटलमा गएर डाक्टर साहबको कन्सल्टेसनमा बस्नु भएको छ।
बचाउन सकिन्छ, समस्या आउँदैन।
क्रोनिक केस छैन, आजमाको पेसेन्ट होइन, पहिला फ्रिक्वेन्ट निमोनिया भएको अवस्था छैन, रिकरेन्ट इन्फेक्सन पहिला थिएन पास्टमा, ब्लड प्रेसर सुगरको पेसेन्ट होइन, अब बिलो होइन फ्रिक्वेन्ट यस्तो छ, फ्रिक्वेन्ट निमोनिया भएको छ र अहिले कोभिड भइसकेको छ भने फेरि कोभिड जाने 60 वर्षभन्दा माथिको अहिलेसम्मको डिटेल रिसर्च डेटाले तपाईँको एकदमै कम छ।
होइन, पहिला न्युमोनिया भएको मान्छेलाई बचाउन सकिन्छ?
त्यो भनेको 6देखि 8%भन्दा माथिको नागरिकमा चाहिँ रिइन्फेक्सन भएर सिरियस भएको छैन।
अशोकजी, जाँदा एउटा निष्कर्ष निकालौँ आजको कार्यक्रम मार्फत। सुरक्षाकर्मीको चुनौती, अप्ठ्यारा र समस्या के के छ, बुदागत रूपमा भन्नुहोस् त।
यस्तो छ, अब जसरी अहिले यो मेडिकल इमर्जेन्सीको अवस्थामा जुन के अरे जिल्ला प्रशासनबाट जुन निषेधाज्ञा जारी गरेको छ, हामी एज अ फ्रन्ट लाइनरको रूपमा जसरी हामी फ्रन्ट लाइनमा फर्स्ट रेस्पोन्डरको रूपमा जसरी हामी काम गरिरहेछौँ, त्यही हिसाबले हामीलाई सङ्क्रमणको उच्च जोखिम छ र त्यसका बावजुद पनि हाम्रो जिम्मेवारी निर्वाह गर्नको राउन्ड the clock प्रहरी सम्पूर्ण जनशक्ति परिचालन भएको छ र त्यसमा चाहिँ उसले आफ्नो 100% इफोर्ट लागेको छ। कुनै पनि अपराध रोकथाम होस्, शान्ति सुरक्षा होस् तथा यो विपद व्यवस्थापनको अवस्था एक के
अपराध रोकथाम र नियन्त्रणमा कतिको सहयोग भएको छ पछिल्लो समय? यो निषेधाज्ञाले गर्दाखेरि अपराध नियन्त्रणमा कतिको सहयोग भएको छ?
यस्तो छ, निषेधाज्ञाले कस्तो छ भने अब अपराध अहिले होइन, म तपाईँलाई केही सिनारियो म भन्न चाहन्छु।
घटेको छैन अपराधका गतिविधिहरू, घटनाहरू?
खास गरी यो अहिले पहिलाको जुन लकडाउनको अवस्था थियो र अहिलेको जुन त्यो विगतका हाम्रो एक्सपिरियन्स र अहिलेकोमा के देखिन्छ भने विभिन्न विकृतिबाट सिर्जित अपराध, जस्तो डोमेस्टिक भाइलेन्स हुन्छ होइन, घरेलु हिंसा हुन्छ, कहाँ हुन्छ, घरमै हुन्छ, आफन्तबाटै हुन्छ, अनि त्यसबाट सृजित ठुला अपराधहरू भएको के अरे उदाहरणहरू, ट्रेन्डहरू देखिन्छ। त्यो भएर त्यस्ता घटनाहरू कहाँ कहाँ हुन सक्छन् भनेर प्रहरी फोकस छ। र यहाँहरू मार्फत म के भन्न चाहन्छु भने त्यस्ता कुनै इन्सिडेन्टहरू हुन्छ भने इमिडिएटली 100मा फोन गर्नुहोस्। प्रहरी
अपराधको घटनाहरू घटेको छ? मेरो प्रश्न त्यहाँनिर हो।
ए अहिले
पछिल्लो समय निषेधाज्ञाको बेलामा
त्यस्तो देखेको छैन, अहिलेसम्म देखेको छैन। अहिले तत्कालको त्यो छैन, पुरा पूर्ण हाम्रो डोमिनेसनमा छ।
चोरी डकैतीहरूको घटना
कुनै पनि अपराध रोकथाम नियन्त्रण गर्नको लागि राउन्ड the clock प्रहरी खटेको छ र त्यो यो सफल भएको छ।
प्रहरी सफल भएको छ।
पूर्ण हाम्रो सम्पूर्ण यो भनौँ न अपराध रोकथाम नियन्त्रण गर्न प्रहरी सफल छ, सक्रिय छ।
Thank you so much. केही छ रमेशजी जाँदा जाँदै? शिवजी केही छ?
मैले जान सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो दुईटा अनुरोध छ। हेल्थ इमर्जेन्सी तत्काल लगाउनुहोस् र 4000 बेडको आइसियु बेड सहितको सेपरेट हस्पिटल बनाउन ढिला नगर्नुहोस्।
तपाईँको केही छ शिवजी?
सही कुरा हो उहाँले भन्नुभएको। हेल्थ इमर्जेन्सी तुरन्त लगाएर यसलाई चाहिँ चाहिने बिरामीहरूलाई चाहिने अक्सिजन, यो पिपिई, मास्कहरू, सेनिटाइजरदेखि लिएर सबै र अक्सिजन नपाएर छटपटाइरहेका बिरामीहरूलाई तुरन्त अस्पतालमा राखेर उपचार गर्ने। सरकारले हामी सक्दैनौँ, हात उठाएर हामीसँग सही छैन भनेर सरकारले भनेको त्यो लाचारीपन सुन्नु नपरोस्,
अशोकजी तपाईँ
अरू
जनताले सुख दियोस्।
के भन्नुहुन्छ?
यो सुझाव मेरो के भने मैले अघि पनि राखेँ, म त्यसैलाई पुनः इम्फेसाइज गर्न चाहन्छु।
सुझाव के छ तपाईँको?
हामी इन्टिग्रेटेड अप्रोचमा बढ्नुपर्छ, यो क्राइसिसलाई हामीले म्यानेज गर्न सक्नुपर्छ, त्यो मोरालका साथ हामीले मिलेर काम गर्नुपर्छ र हामी यसलाई म्यानेज पनि गर्न सक्छौँ। र मैले आवश्यकता हो।
त्यसो लकडाउनको निरन्तरता आजको आवश्यकता हो।
र अर्को कुरो के, मैले अघि पनि यहाँबाट आग्रह गरेँ कि सम्पूर्ण आम नागरिकले सजग हुनु पर्यो, अझ पुनः दोहोऱ्याउँछु।
हामी सबै सजग हुनु पर्यो, सावधानी अपनाउनु पर्यो, मास्क लगाउनु पर्यो, सेनिटाइजर दल्नु पर्यो, घरमा छ नि सामाजिक दूरी कायम राखेर बस्नु पर्यो घरमा पनि हामी सबै, होइन?
र अनावश्यक गति घरमै बस्नु पर्यो, घरमै।
आजको हाम्रो एउटा सन्देश, हामी सबै मिल्यौँ, सुरक्षाकर्मी, चिकित्सक, सञ्चारकर्मी सबै मिलेर काम गरौँ।
नेपाल मेडिकल हजुर हजुर Nepal मेडिकल एसोसिएसन।
Thank you so much. यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.